राजनीतिक प्रतिशोधको विरुद्धको सङ्घर्ष हो। हामीले कहीँ पनि हाम्रो सभापतिज्यूको संलग्नता छैन भनेका छैनौँ।
तर फेरि कुनै पनि आरोपितलाई पक्राउ गरेर अनुसन्धान गर्दाखेरि राजनीतिक प्रतिशोध के गरी भयो भन्नेहरू पनि छन् नि।
सुन्नु न, सुन्नु न, होइन यसो सुन्नु न, मेरो कुरा, जुन मुद्दा लाएर पक्राउ गरियो त्यो मुद्दामा पक्राउ गर्नुपर्ने हो नि त हाम्रो सभापतिलाई, होइन नि त। बारम्बार हामीले भन्दै आएको संसदीय छानबिन समितिले रवि लामिछानेले आफैले निवेदन दिएर दसी प्रमाण राखेर तपाईँको चाहिँ के अरे अरूलाई राखेर कुनै खालको बन्धक राखेर धितो राखेर सहकारीबाट कुनै ऋण लिएको छैन भनिसकेपछि सहकारी ठगीमा सभापतिज्यूलाई अनुसन्धान गर्नुपर्ने हो त। ल त्यो पनि ठिक छ, अनुसन्धान उहाँहरूलाई गर्न मन लाग्यो, सत्ताको बलमा उन्मादमा उहाँहरूले अनुसन्धान गर्नु होला, ठिक छ। तर त्यही प्रतिवेदनले किटान गरेका दर्जन के अरे 200-300 मान्छे, 300-400 मान्छेलाई चाहिँ किन अहिलेसम्म चाहिँ अनुसन्धान गरिएन, किन उहाँहरूलाई खोजिएन भन्नु मतलब के हो भने यो त सरासर राजनीतिक प्रतिशोध हो। हामीले के भनिरहेछौँ भने अहिलेसम्म हामीले कहिले पनि रवि लामिछाने निर्दोष रिहा गर भनेर अहिलेसम्म भनेका छैनौँ। हामीले मात्रै के हो भने प्रतिशोधको आधारमा हाम्रो सभापतिलाई पक्राउ गरियो, अनुसन्धान गरिँदैछ, ठिक छ, पक्राउ गरियो भने क्या प्रतिशोधको आधारमा तपाईँको चाहिँ हामीले स्पष्ट देखेको धनराज गुरुङ, ऋषिकेश पोखरेल लगायतका थुप्रै मान्छेहरूलाई पनि त्यसरी पक्राउ गर्न सक्थ्यो होला नि त, यो सरकारले गरेन। के को आन्दोलन भनेको के हो भने पछिल्लो समय हामी राजनीतिक प्रतिशोधको विरुद्ध आन्दोलन गरिरहेको थियौँ र त्योभन्दा अगाडिदेखि हामीले यहाँका व्यतिथि विसङ्गति विरुद्ध आन्दोलन गरिरहेछौँ। त्यसो हुँदाखेरि अहिलेको सन्दर्भमा हाम्रो पार्टीमा आन्दोलन गर्ने सन्दर्भमा मात्रै होइन, अन्य कुनै पनि सन्दर्भमा पार्टीभित्र त्यस्तो विमति केही पनि छैन। हामी एकमत भएरै अगाडि बढिरहेछौँ।
अरू भन्नुहोस्,
ओए गाइज, यता सिधै भाइ।
जस्तो अब तपाईँहरूको आगामी आन्दोलन चाहिँ अब के हुन्छ, कसरी अगाडि बढ्छ?
उता।
होइन मुख्य
मान्छेहरू जस्तो तपाईँहरूको आन्दोलनमा मान्छेहरू कम देखिँदै गइरहेका छन्, सांसदहरू कोही पनि देखिन छाडे आन्दोलनमा, अब के गर्नुहुन्छ तपाईँहरू, के हुन्छ भन्नु?
होइन, यस्तो हो, हामीले के भनिरहेछौँ भन्दाखेरि आन्दोलनका विभिन्न चरणहरू हुन्छ, विभिन्न खालका प्रकृति हुन्छ, आन्दोलनको स्वरूप हुन्छ। हामी फरक फरक आन्दोलनमा फरक फरक स्वरूपमा आन्दोलन गर्न चाहन्छौँ, त्यो अनुसार हामी अगाडि बढिरहेछौँ। अब हामीले जहिले जनतालाई दुःख दिएर हुँदैन। हामी सडकमा निस्किँदाखेरि, सडकमा सङ्घर्ष गर्दाखेरि कुनै न कुनै हिसाबले त्यहाँका नागरिकलाई, त्यहाँका यातायात व्यवसायलाई, जनतालाई दुःख हुन्छ, व्यवसायलाई दुःख हुन्छ। त्यस कारणले गर्दाखेरि हामी निरन्तर जहिले सडकमा हुनुपर्छ भन्ने होइन। हामीले उठाएर आएका मुद्दाहरू, एजेन्डाहरूको विषयमा हाम्रो विमतिहरू हामी कुनै ठाउँ बसेर छलफल, बहस, अन्तर्क्रिया गरेर पनि यो विमतिहरू राख्न सक्छौँ, त्यहाँबाट लान सक्छौँ। सदन खुलेपछि हामी सदनमा राख्न सक्छौँ। विभिन्न राजनीतिक रूपमा, सामाजिक रूपमा आयोजना गरिने फोरमहरू हुन सक्छन्, ती फोरमहरूलाई उपयोग गर्दै हामी त्यहाँबाट पनि हाम्रो मागहरू राख्न सक्छौँ। अथवा हामीले आर्टिकल लेखेर होला, हामीले कुनै मिडियामा अन्तर्वार्ता दिएर होला, अन्तर्संवादहरू गरेर पनि गर्न सक्छौँ। आन्दोलनका विभिन्न प्रकृतिहरू हुन्छन्, त्यही कारणले गर्दा त्यो प्रकृतिलाई समातेर हामीले चाहिँ जनतालाई दुःख नदिने गरी काम गरौँ भन्ने हिसाबले चाहिँ हामी अगाडि बढ्छौँ।
जस्तो मिलनजी, तपाईँकै पछाडिपट्टि सहकारी पीडितहरूले न्याय मागिरहेका छन्, आफ्नो बचत फिर्ता दे भनिरहेका छन्। तपाईँ अगाडिपट्टि आफ्नो सभापतिलाई रिहाईको माग गरिराख्नु भएको छ। तपाईँको सभापतिलाई पनि सहकारी ठगको आरोप लागेको छ। यो अगाडि पछाडि यसरी पीडित र पीडकको आरोप लागेका मान्छेहरूले आन्दोलन गरिरहँदाखेरि तपाईँ जस्तो सचेत नागरिकलाई चाहिँ कस्तो महसुस हुन्छ?
होइन, पहिलो कुरा चाहिँ अहिले हाम्रो पार्टीको घोषित सडकको कार्यक्रम केही पनि छैन। हामी सबै निर्वाचनमा केन्द्रित छौँ। अहिले यहाँ सडकमा देखिनुभएका विभिन्न स्वतन्त्र युवा साथीहरू हुनुहुन्छ। हाम्रो पार्टीले अहिले नै कुनै पनि आधिकारिक डकुमेन्टमा र हामीले हाम्रो सभापतिलाई रिहाई गर भनेर हामीले माग गरेका छैनौँ। हामीले मात्रै के भन्दै आएको हो भने प्रतिशोधको आधारमा कोही व्यक्तिमाथि, कसैमाथि पनि अनुसन्धान गर्न पाइँदैन। अनुसन्धान गरिन्छ भने सबै विचार, आस्था, सिद्धान्त सबै त्यागेर निष्पक्षताको बिन्दुबाट अनुसन्धान गरिनुपर्छ भन्ने हाम्रो मान्यता हो। अहिलेको सन्दर्भमा हाम्रो पार्टी उपनिर्वाचनमा केन्द्रित छ। अहिले सडकमा हाम्रो कुनै पनि उपस्थिति छैन। अहिले युवा साथीहरू जसले चाहिँ अन्याय भयो भनेर बुझ्नु भएको छ, उहाँहरूलाई न्याय दिनुपर्छ, उहाँहरूले चाहिँ रविलाई न्याय दिनुपर्छ, अन्याय भयो भन्ने हिसाबले उहाँहरूको प्रदर्शन हो। उहाँहरूको प्रदर्शनप्रति हाम्रो सम्मानै छ।
तपाईँ कुन कितामा हुनुहुन्छ?
जस्तो तपाईँहरूले यो
सुन्नु न, हामी त स्वाभाविक हिसाबले जहिले पनि यही ठाउँमा हुने हो, साथीभाइको हिसाबले यहीँ रहने हो, त्यसमा फरक परेन। र अर्को कुरा चाहिँ तपाईँले सहकारी पीडितको सन्दर्भमा भन्नुभएको छ, हाम्रो पार्टीले यसभन्दा अगाडि नै विज्ञप्ति जारी गरेर सबै सहकारी पीडितको सन्दर्भमा प्रदर्शनहरूमा हाम्रो उपस्थिति रहन्छ भन्ने नै पार्टीले भनिसकेको छ। र आन्तरिक रूपमा अरू विभिन्न तरिकाले सहकारी पीडित समूहसँग हामीले छलफलहरू गरिरहेका छौँ। तपाईँहरूलाई जानकारी होस् कि हामीले पोखरामा हिजो विगतमा सडकमा प्रदर्शन गर्दा, काठमाडौँमा प्रदर्शन गर्दाखेरि पनि साँचो अर्थमा यथार्थ सहकारी पीडितहरू सहभागी हुनुहुन्थ्यो। पोखरामा पानी खुवाउने, हामीलाई बास दिने, हामीलाई खाजा खुवाउने, हामीसँग सँगै हिँड्ने साथीभाइहरू हामीले जोगाउने सबै खालको काम उहाँहरूले गर्नुभएको थियो। काठमाडौँमा पनि त्यही हो, उहाँहरू त्यसरी नै हामीसँग लाग्नु भएको छ। तर तपाईँहरूले, हामीले अरूले नदेखेको चाहिँ के हो भने मैले चाहिँ कुनै इन्कमको सोर्स नखुल्ने व्यक्तिहरू, मैले मेरो यति करोड डुब्यो, मेरो यति लाख डुब्यो, मेरो यति अरब सहकारीमा डुब्यो भन्ने मान्छेहरू अहिले सडकमा देख्नुहुन्न। यसको मतलब हिजो कालो धनलाई सेतो धन बनाउनलाई सहकारीमा पैसा जम्मा गरेकाहरू सबै भागिसके, सम्भवतः यो देशमा पनि छैनन्। ती व्यक्तिहरू तपाईँहरू देख्नुहुन्न। त्यस कारणले गर्दाखेरि हाम्रो आन्दोलनमा पनि उनीहरू छैनन् जस्तो लाग्छ। सहकारी पीडितको आन्दोलनमा पनि देख्नुहुन्न। र जो वास्तविक सहकारी पीडित हुन्छ, मकै बेचेर, कोही तपाईँको चाहिँ चिया बेचेर दुःख गरेर पैसा जम्मा गर्ने सहकारी पीडितहरू हुनुहुन्छ, उहाँहरूलाई हामी सङ्गठित गर्ने क्रममा छौँ। उहाँहरूसँग हामी कुनै न कुनै हिसाबले संवादमा छौँ। र मैले तपाईँहरूको अगाडि के भन्नुपर्छ भने यो देशमा राजनीतिक दलमध्ये सबैभन्दा पहिला सहकारी पीडितको समस्या समाधान गर्नुपर्छ भनेर राजनीतिक दलले अध्ययन समिति बनाएर अध्ययन गरेर प्रतिवेदन बनाएर सरकारलाई संसदलाई बुझाउने र सार्वजनिक गर्ने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो। यसपछि संसदका हरेक फोरममा हरेक पटक अवसर पाउँदाखेरि सांसदहरूले आवाज उठाउने हाम्रो पार्टी हो। सडकमा र अन्य सार्वजनिक फोरमहरूमा सहकारी पीडितलाई न्याय दिनुपर्छ र यसरी न्याय दिनुपर्छ भनेर बोल्ने रास्वपा हो। र पछिल्लो समयमा हाम्रो सभापतिमाथि जुन आक्षेप लाग्यो, यस पछाडि झन् हामी यो मुद्दा हाम्रो मुद्दा बनेर आएको छ, सहकारी पीडितको मुद्दा। किनकि नैतिक रूपमा पनि हामीले जवाब दिनुपर्छ। सभापतिज्यूको त्यसमा संलग्नता छैन, त्यो भोलि डिक्लेयर हुन्छ नै, हाम्रो आशा छ, हामी दाबी पनि गर्छौँ। तर सँगसँगै यो मुद्दा अरूले पार लाउँदैन। यो किन लाउँदैन भन्दाखेरि सबैभन्दा धेरै सहकारी पीडक चाहिँ कङ्ग्रेस एमालेका छन्। वर्तमान सरकार कङ्ग्रेस एमालेको सरकार हो। त्यस कारणले गर्दाखेरि यो सरकारले सहकारी पीडितलाई कारवाही गर्न सक्दैन। कारवाही गर्दाखेरि आफ्नै नेता कार्यकर्ता चाहिँ कारवाहीको दायरामा आउनुपर्छ। त्यस कारणले यो सरकारले गर्न सक्दैन र आगामी दिनमा पनि सङ्ख्या ठुलो छ उनीहरूको, सङ्ख्याको बलमा कुनै पनि गतिविधि गर्न सक्दैन। तर हामी यो मुद्दालाई अन्तिम ठाउँसम्म पुर्याएर यहाँका पीडितहरूलाई न्याय दिने पक्षमा हामी उभिन्छौँ र अहिले पनि त्यही अनुसारले हामी तयारी गर्दैछौँ।
तपाईँले भर्खर भन्नुभयो नि यो हाम्रो सार्वजनिक फोरममा अन्यत्र हामीले सबभन्दा पहिला चाहिँ हामीले उठाएको हौँ यो मुद्दा भनेर भन्नुभयो। अनि त्यसो भनिराख्दाखेरि तपाईँहरूको सभापति पक्राउ परेपछि मात्रै चाहिँ सडकमा किन निस्किनु भएको?
होइन, सभापति पक्राउ परेपछि हामी सडकमा निस्किनुको कारण मैले बताइसकेँ, तपाईँहरूलाई पनि थाहा छ। यो राजनीतिक प्रतिशोधको विरुद्धको सङ्घर्ष हो। हामीले कहीँ पनि हाम्रो सभापतिज्यूको संलग्नता छैन भनेका छैनौँ।
तर फेरि कुनै पनि आरोपितलाई पक्राउ गरेर अनुसन्धान गर्दाखेरि राजनीतिक प्रतिशोध के गरी भयो भन्नेहरू पनि छन् नि।
सुन्नु न, सुन्नु न, होइन यसो सुन्नु न, मेरो कुरा। जुन मुद्दा लाएर पक्राउ गरियो त्यो मुद्दामा पक्राउ गर्नुपर्ने हो नि त हाम्रो सभापतिलाई, होइन नि त। बारम्बार हामीले भन्दै आएको संसदीय छानबिन समितिले रवि लामिछानेले आफैले निवेदन दिएर दसी प्रमाण राखेर तपाईँको चाहिँ के अरे अरूलाई राखेर कुनै खालको बन्धक राखेर धितो राखेर सहकारीबाट कुनै ऋण लिएको छैन भनिसकेपछि सहकारी ठगीमा सभापतिज्यूलाई अनुसन्धान गर्नुपर्ने हो त। ल त्यो पनि ठिक छ, अनुसन्धान उहाँहरूलाई गर्न मन लाग्यो, सत्ताको बलमा उन्मादमा उहाँहरूले अनुसन्धान गर्नु होला, ठिक छ। तर त्यही प्रतिवेदनले किटान गरेका दर्जन के अरे 200-300 मान्छे, 300-400 मान्छेलाई चाहिँ किन अहिलेसम्म चाहिँ अनुसन्धान गरिएन, किन उहाँहरूलाई खोजिएन भन्नु मतलब के हो भने यो त सरासर राजनीतिक प्रतिशोध हो। हामीले के भनिरहेछौँ भने अहिलेसम्म हामीले कहिले पनि रवि लामिछाने निर्दोष रिहा गर भनेर अहिलेसम्म भनेका छैनौँ। हामीले मात्रै के हो भने प्रतिशोधको आधारमा हाम्रो सभापतिलाई पक्राउ गरियो, अनुसन्धान गरिँदैछ, ठिक छ, पक्राउ गरियो भने क्या प्रतिशोधको आधारमा तपाईँको चाहिँ हामीले स्पष्ट देखेको धनराज गुरुङ, ऋषिकेश पोखरेल लगायतका थुप्रै मान्छेहरूलाई पनि त्यसरी पक्राउ गर्न सक्थ्यो होला नि त, यो सरकारले गरेन। के को आन्दोलन भनेको के हो भने पछिल्लो समय हामी राजनीतिक प्रतिशोधको विरुद्ध आन्दोलन गरिरहेको थियौँ र त्योभन्दा अगाडिदेखि हामीले यहाँका व्यथिति विसङ्गति विरुद्ध आन्दोलन गरिरहेछौँ। त्यसो हुँदाखेरि अहिलेको सन्दर्भमा हाम्रो पार्टीमा आन्दोलन गर्ने सन्दर्भमा मात्रै होइन, अन्य कुनै पनि सन्दर्भमा पार्टीभित्र त्यस्तो विमति केही पनि छैन। हामी एकमत भएरै अगाडि बढिरहेछौँ।
अरू भन्नुहोस्,
ओए गाइज यता सिधै भाइ।
केही छ कसै?
जस्तो अब तपाईँहरूको आगामी आन्दोलन चाहिँ अब के हुन्छ, कसरी अगाडि बढ्नु?
होइन, मुख्य
मान्छेहरू जस्तो तपाईँहरूको आन्दोलनमा मान्छेहरू कम देखिँदै गइरहेका छन्, सांसदहरू कोही पनि देखिन छाडे आन्दोलनमा। अब के गर्नुहुन्छ तपाईँहरू, के हुन्छ?
होइन, यस्तो हो, हामीले के भनिरहेछौँ भन्दाखेरि आन्दोलनका विभिन्न चरणहरू हुन्छ, विभिन्न खालका प्रकृति हुन्छ, आन्दोलनको स्वरूप हुन्छ। हामी फरक फरक आन्दोलनमा फरक फरक स्वरूपमा आन्दोलन गर्न चाहन्छौँ, त्यो अनुसार हामी अगाडि बढिरहेछौँ। अब हामीले जहिले जनतालाई दुःख दिएर हुँदैन। हामी सडकमा निस्किँदाखेरि, सडकमा सङ्घर्ष गर्दाखेरि कुनै न कुनै हिसाबले त्यहाँका नागरिकलाई, त्यहाँका यातायात व्यवसायलाई, जनतालाई दुःख हुन्छ, व्यवसायलाई दुःख हुन्छ। त्यस कारणले गर्दाखेरि हामी निरन्तर जहिले सडकमा हुनुपर्छ भन्ने होइन। हामीले उठाएर आएका मुद्दाहरू, एजेन्डाहरूको विषयमा हाम्रो विमतिहरू हामी कुनै ठाउँ बसेर छलफल बहस अन्तर्क्रिया गरेर पनि यो विमतिहरू राख्न सक्छौँ, त्यहाँबाट लान सक्छौँ। सदन खुलेपछि हामी सदनमा राख्न सक्छौँ। विभिन्न राजनीतिक रूपमा सामाजिक रूपमा आयोजना गरिने फोरमहरू हुन सक्छन्, ती फोरमहरूलाई उपयोग गर्दै हामी त्यहाँबाट पनि हाम्रो मागहरू राख्न सक्छौँ। अथवा हामीले आर्टिकल लेखेर होला, हामीले कुनै मिडियामा अन्तर्वार्ता दिएर होला, अन्तर्संवादहरू गरेर पनि गर्न सक्छौँ। आन्दोलनका विभिन्न प्रकृतिहरू हुन्छन्, त्यही कारणले गर्दा त्यो प्रकृतिलाई समातेर हामीले चाहिँ जनतालाई दुःख नदिने गरी काम गरौँ भन्ने हिसाबले चाहिँ हामी अगाडि बढ्छौँ।
जस्तो मिलनजी, तपाईँकै पछाडि कति सहकारी पीडितहरूले न्याय मागिरहेका छन्, आफ्नो बचत फिर्ता दे भनिरहेका छन्, तपाईँ अगाडिपट्टि आफ्नो सभापतिलाई रिहाईको माग गरिराख्नु भएको छ। तपाईँको सभापतिलाई पनि सहकारी ठगको आरोप लागेको छ। यो अगाडि पछाडि यसरी पीडित र पीडकको आरोप लागेका मान्छेहरूले आन्दोलन गरिरहँदाखेरि तपाईँ जस्तो सचेत नागरिकलाई चाहिँ कस्तो महसुस
होइन, पहिलो कुरा चाहिँ अहिले हाम्रो पार्टीको घोषित सडकको कार्यक्रम केही पनि छैन। हामी सबै निर्वाचनमा केन्द्रित छौँ। अहिले यहाँ सडकमा देखिनुभएका विभिन्न स्वतन्त्र युवा साथीहरू हुनुहुन्छ। हाम्रो पार्टीले अहिले नै कुनै पनि आधिकारिक डकुमेन्टमा र हामीले हाम्रो सभापतिलाई रिहाई गर भनेर हामीले माग गरेका छैनौँ। हामीले मात्रै के भन्दै आएको हो भने प्रतिशोधको आधारमा कोही व्यक्तिमाथि कसैमाथि पनि अनुसन्धान गर्न पाइँदैन। अनुसन्धान गरिन्छ भने सबै विचार, आस्था, सिद्धान्त सबै त्यागेर निष्पक्षताको बिन्दुबाट अनुसन्धान गरिनुपर्छ भन्ने हाम्रो मान्यता हो। अहिलेको सन्दर्भमा हाम्रो पार्टी उपनिर्वाचनमा केन्द्रित छ। अहिले सडकमा हाम्रो कुनै पनि उपस्थिति छैन। अहिले युवा साथीहरू जसले चाहिँ अन्याय भयो भनेर बुझ्नु भएको छ, उहाँहरूलाई न्याय दिनुपर्छ, उहाँहरूले चाहिँ रविलाई न्याय दिनुपर्छ। अन्याय भयो भन्ने हिसाबले उहाँहरूको प्रदर्शन हो। उहाँहरूको प्रदर्शनप्रति हाम्रो सम्मानै छ।
तपाईँ कुन कितामा हुनुहुन्छ?
जस्तो तपाईँहरूले यो
सुन्नु न, हामी त स्वाभाविक हिसाबले जहिले पनि यही ठाउँमा हुने हो, साथीभाइको हिसाबले यहीँ रहने हो, त्यसमा फरक परेन। र अर्को कुरा चाहिँ तपाईँले सहकारी पीडितको सन्दर्भमा भन्नुभएको छ, हाम्रो पार्टीले यसभन्दा अगाडि नै विज्ञप्ति जारी गरेर सबै सहकारी पीडितको सन्दर्भमा प्रदर्शनहरूमा हाम्रो उपस्थिति रहन्छ भन्ने नै पार्टीले भनिसकेको छ। र आन्तरिक रूपमा अरू विभिन्न तरिकाले सहकारी पीडित समूहसँग हामीले छलफलहरू गरिरहेका छौँ। तपाईँहरूलाई जानकारी होस् कि हामीले पोखरामा हिजो विगतमा सडकमा प्रदर्शन गर्दा, काठमाडौँमा प्रदर्शन गर्दाखेरि पनि साँचो अर्थमा यथार्थ सहकारी पीडितहरू सहभागी हुनुहुन्थ्यो। पोखरामा पानी खुवाउने, हामीलाई बास दिने, हामीलाई खाजा खुवाउने, हामीसँग सँगै हिँड्ने साथीभाइहरू हामीले जोगाउने सबै खालको काम उहाँहरूले गर्नुभएको थियो। काठमाडौँमा पनि त्यही हो, उहाँहरू त्यसरी नै हामीसँग लाग्नु भएको छ। तर तपाईँहरूले, हामीले अरूले नदेखेको चाहिँ के हो भने, मैले चाहिँ कुनै इन्कमको सोर्स नखुल्ने व्यक्तिहरू, मैले मेरो यति करोड डुब्यो, मेरो यति लाख डुब्यो, मेरो यति अरब सहकारीमा डुब्यो भन्ने मान्छेहरू अहिले सडकमा देख्नुहुन्न। यसको मतलब हिजो कालो धनलाई सेतो धन बनाउनलाई सहकारीमा पैसा जम्मा गरेकाहरू सबै भागिसके, सम्भवतः यो देशमा पनि छैनन्। ती व्यक्तिहरू तपाईँहरू देख्नुहुन्न। त्यस कारणले गर्दाखेरि हाम्रो आन्दोलनमा पनि उनीहरू छैनन् जस्तो लाग्छ। सहकारी पीडितको आन्दोलनमा पनि त्यो देख्नुहुन्न। तर जो वास्तविक सहकारी पीडित हुन्छ, मकै बेचेर, कोही तपाईँको चाहिँ चिया बेचेर दुःख गरेर पैसा जम्मा गर्ने सहकारी पीडितहरू हुनुहुन्छ, उहाँहरूलाई हामी सङ्गठित गर्ने क्रममा छौँ। उहाँहरूसँग हामी कुनै न कुनै हिसाबले संवादमा छौँ। र मैले तपाईँहरूको अगाडि के भन्नुपर्छ भने, यो देशमा राजनीतिक दलमध्ये सबैभन्दा पहिला सहकारी पीडितको समस्या समाधान गर्नुपर्छ भनेर राजनीतिक दलले अध्ययन समिति बनाएर अध्ययन गरेर प्रतिवेदन बनाएर सरकारलाई, संसदलाई बुझाउने र सार्वजनिक गर्ने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो। त्यसपछि संसदका हरेक फोरममा हरेक पटक अवसर पाउँदाखेरि सांसदहरूले आवाज उठाउने हाम्रो पार्टी हो। सडकमा र अन्य सार्वजनिक फोरमहरूमा सहकारी पीडितलाई न्याय दिनुपर्छ र यसरी न्याय दिनुपर्छ भनेर बोल्ने रास्वपा हो। र पछिल्लो समयमा हाम्रो सभापतिमाथि जुन आक्षेप लाग्यो, यस पछाडि झन् हामी यो मुद्दा हाम्रो मुद्दा बनेर आएको छ, सहकारी पीडितको मुद्दा। किनकि नैतिक रूपमा पनि हामीले जवाब दिनुपर्छ। सभापतिज्यूको त्यसमा संलग्नता छैन, त्यो भोलि डिक्लेयर हुन्छ नै, हाम्रो आशा छ, हामी दाबी पनि गर्छौँ। तर सँगसँगै यो मुद्दा अरूले पार लाउँदैन। यो किन लाउँदैन भन्दाखेरि सबैभन्दा धेरै सहकारी पीडक चाहिँ कङ्ग्रेस एमालेका छन्। वर्तमान सरकार कङ्ग्रेस एमालेको सरकार हो। त्यस कारणले गर्दाखेरि यो सरकारले सहकारी पीडितलाई सहकारी पीडकलाई कारवाही गर्न सक्दैन। कारवाही गर्दाखेरि आफ्नै नेता कार्यकर्ता चाहिँ कारवाहीको दायरामा आउनुपर्छ। त्यस कारणले यो सरकारले गर्न सक्दैन र आगामी दिनमा पनि सङ्ख्या ठुलो छ उनीहरूको, सङ्ख्याको बलमा कुनै पनि गतिविधि गर्न सक्दैन। तर हामी यो मुद्दालाई अन्तिम ठाउँसम्म पुर्याएर यहाँका पीडितहरूलाई न्याय दिने पक्षमा हामी उभिन्छौँ र अहिले पनि त्यही अनुसारले हामी तयारी गर्दैछौँ।
तपाईँले भर्खर भन्नुभयो नि यो हाम्रो सार्वजनिक फोरममा अन्यत्र हामीले सबभन्दा पहिला चाहिँ हामीले उठाएको हौँ यो मुद्दा भनेर भन्नुभयो। अनि त्यसो भनिराख्दाखेरि तपाईँहरूको सभापति पक्राउ परेपछि मात्रै चाहिँ सडकमा किन निस्किनु भएको?
होइन, सभापति पक्राउ परेपछि हामी सडकमा निस्किनुको कारण मैले बताइसकेँ, तपाईँहरूलाई पनि थाहा छ। यो राजनीतिक प्रतिशोधको विरुद्धको सङ्घर्ष हो।
हामीले कहीँ पनि हाम्रो सभापतिज्यूको संलग्नता छैन भनेका छैनौँ।
तर फेरि कुनै पनि आरोपितलाई पक्राउ गरेर अनुसन्धान गर्दाखेरि राजनीतिक प्रतिशोध के गरी भयो भन्नेहरू पनि छन् नि।
सुन्नु न, सुन्नु न, होइन यसो सुन्नु न, मेरो कुरा, जुन मुद्दा लाएर पक्राउ गरियो त्यो मुद्दामा पक्राउ गर्नुपर्ने हो नि त हाम्रो सभापतिलाई, होइन नि त। बारम्बार हामीले भन्दै आएको संसदीय छानबिन समितिले रवि लामिछानेले आफैले निवेदन दिएर दसी प्रमाण राखेर तपाईँको चाहिँ के अरे अरूलाई राखेर कुनै खालको बन्धक राखेर धितो राखेर सहकारीबाट कुनै ऋण लिएको छैन भनिसकेपछि सहकारी ठगीमा सभापतिज्यूलाई अनुसन्धान गर्नुपर्ने हो त। ल त्यो पनि ठिक छ, अनुसन्धान उहाँहरूलाई गर्न मन लाग्यो, सत्ताको बलमा उन्मादमा उहाँहरूले अनुसन्धान गर्नु होला, ठिक छ। तर त्यही प्रतिवेदनले किटान गरेका दर्जन के अरे 200-300 मान्छे, 300-400 मान्छेलाई चाहिँ किन अहिलेसम्म चाहिँ अनुसन्धान गरिएन, किन उहाँहरूलाई खोजिएन भन्नु मतलब के हो भने यो त सरासर राजनीतिक प्रतिशोध हो। हामीले के भनिरहेछौँ भने अहिलेसम्म हामीले कहिले पनि रवि लामिछाने निर्दोष रिहा गर भनेर अहिलेसम्म भनेका छैनौँ। हामीले मात्रै के हो भने प्रतिशोधको आधारमा हाम्रो सभापतिलाई पक्राउ गरियो, अनुसन्धान गरिँदैछ, ठिक छ, पक्राउ गरियो भने क्या प्रतिशोधको आधारमा तपाईँको चाहिँ हामीले स्पष्ट देखेको धनराज गुरुङ, ऋषिकेश पोखरेल लगायतका थुप्रै मान्छेहरूलाई पनि त्यसरी पक्राउ गर्न सक्थ्यो होला नि त, यो सरकारले गरेन। त्यस कारणले हामीले विरोध गरेको, हामीले भनेको के हो भने यो सरकारले प्रतिशोधको आधारमा सभापतिलाई पक्राउ गर्यो।